चाहिँ सिन्धुपाल्चोकमा पहिलो पटक डिपी अर्यालज्यूले पाइला राख्नु भएको छ आज होइन।
हेलो साथीहरू, के छ खबर होइन? सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि ठिकठाकै छु। अहिले चाहिँ बिहानको 8:30-9 बज्न आँटिसक्यो। हाम्रो घर छेउछाउतिरको भ्यू चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ है। सो आज चाहिँ हाम्रो घरमा थरथरीमा होइन अङ्कल हजुरबाहरू जम्मा हुनुभएको छन्। सो साथीहरू होइन, आज चाहिँ हाम्रो गाउँमा नेता आउँदै हुनुहुन्छ भन्ने चाहिँ होइन खबर सुनेको थिएँ। हिजो चाहिँ मैले फेसबुकतिर दाईहरूले फोटो अपलोड गर्नुभएको थियो, त्यही आधारमा चाहिँ होइन थाहा पाएको थिएँ। र हाम्रो गाउँमा चाहिँ होइन पानीको समस्या छ, त्यही समस्यालाई समाधान गर्नको लागि आज चाहिँ हाम्रो गाउँमा नेता आउँदै हुनुहुन्छ भन्ने सुनेर अब यसो होइन छलफल कार्यक्रमहरू हुँदैछ। सो गाइज भिडियो हेर्दै गर्नु होला।
मैले फर्केर ल्याएर बेलुका भरे उता आइरहेछु, अलिकति बिउ छरिदिनु पऱ्यो भनेर क्या।
सो गाइज होइन नेता आउने भएपछि पुलिसहरूको गाडीहरू चाहिँ हिँडेछ, दुईवटा भ्यान सर हिँडिरहेको छ है गाइज, देख्न सक्नुहुन्छ। सो गाइज होइन सभामुखको लागि होइन सेक्युरिटीको लागि चाहिँ हाम्रा सशस्त्र प्रहरी होइन अनि इन्सपेक्टर साहबहरू सबजना आउनु भएको छन्।
अहिले चाहिँ हाम्रो सभामुखज्यू कार्यक्रम स्थलमा आइपुग्नु भइसकेको छ।
भिडियो नि
सबै नेपालीले पानी खान पाउनुपर्छ भन्नुभएको दिदीको घर कुन हो?
मेरो घर उयो तल्लो हो, यो टोलै यो तिनै चारै घर मेरै हो।
नमस्कार, आराम हुनुहुन्छ?
स्थापित भयो। यहाँको खानेपानी भइसके पछाडि बन्द भयो। बन्द भइसके पछाडि पछि फेरि एउटा संस्थालाई हामीले अनुरोध गरेर यहाँको समुदायका अगुवा व्यक्तिहरूलाई अनुरोध गरेर बीएसपी नेपाल भन्ने संस्थाबाट 66-67 सालमा मलाई लाग्छ त्यतिखेर।
बसोबास गर्नुहुने विशेष गरी दाजुभाइ तथा दिदीबहिनी, अब यो यहाँहरूलाई पहिला दुई तिनवटा कुरा चाहिँ भन्नु। म अहिले व्यवस्थापिका भनेर हामी कानुन निर्माणको जुन एउटा हामीसँग नेपाल चाहिँ तिनवटा क्षेत्रबाट यो देश एउटा त्यसको चाहिँ पूर्णता पाइरहेको हुन्छ। कानुन निर्माण गर्ने क्षेत्रमा मैले प्रतिनिधित्व नेतृत्व गरिरहेको हुन्छु। सरकार कार्यपालिका भन्छ, प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको हुन्छ र यता न्यायपालिका भनेर प्रधान न्यायाधीशज्यूले नेतृत्व गरिराख्नु भएको हुन्छ। यो नेपालको विकासमा चाहिँ यो तिनटैको समन्वय उत्तिकै महत्त्वपूर्ण हुन्छ। मैले कानुन निर्माण गर्ने काममा एकदमै राम्रो कानुन निर्माण गरौँला, तर त्यसलाई चाहिँ कार्यपालिकाले कार्यान्वयन गरेन भने त्यो कानुन जति निर्माण राम्रो बनाए पनि त्यसले जनताको लागि फाइदा गरेन।
ऊ त भने मोबाइल फर्नु
अर्को, यहाँले अहिले 7 वर्ष 10 वर्षदेखि ठेवाले बाटो सम्पन्न गरेन भनिरहनु भएको छ नि।
मोबाइल यता देखाएको मान्छेले त बोलायो।
हाम्रो न्यायपालिकाले चाहिँ के गर्यो भने अहिलेसम्म विकास निर्माणमा भाँजो हालिरह्यो, न्यायपालिकाबाट त्यति धेरै सहयोग पाएन देशको विकासमा भन्ने कुरा सबैको भनाइ छ। त्यसैले मैले सार्वजनिक रूपमा नि भन्ने गरेको छु, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको चाहिँ समन्वय राम्रोसँग भयो भने मात्रै अनि जनताले चाहिँ यसरी गुहार माग्नु पर्दैन। पानी खुवाउने जिम्मेवारी भनेको चाहिँ न्यूनतम पनि सरकारकै हुनुपर्छ। तपाईँहरूले माग्ने चिजै होइन। हामीलाई पानी चाहियो, हामीलाई पानी खान पाएनौँ भनेर यहाँ चाहिँ अब आज हामीले हेर्दाखेरि स्थानीय सरकार छ, स्थानीय सरकारले आफ्नो पहल गर्दै प्रदेश सरकार हुँदै सङ्घीय सरकारसम्म पुगेर यसको सम्पूर्ण जिम्मेवारी भनेको अन्ततोगत्वा सङ्घीय सरकारमै नै हुन्छ। यो सानातिना समस्याहरूलाई समाधान गर्ने भनेको सङ्घीय सरकारसँग भन्दा अरूसँग त्यो पावर पुग्दैन। स्थानीय सरकार भने जहिले पनि त्यो स्थानीयमै बनेको सरकार भएको हुनाले यहाँ घरकै वल्लो घरको पल्लो घरको दाइसँग झगडा गरेर सधैँ स्थानीय सरकार बस्न सक्दैन। त्यसको लागि गर्ने भने यसो दूरगामी यसो समाधान भनेको सङ्घीय सरकार नै हो। मैले अलिकति म स्पष्ट हुन चाहेको चाहिँ एउटा यहाँहरूले जुन बृहत खानेपानी आयोजना छ त्यहाँबाट पानी नै आइसक्यो भन्नुभयो भनेपछि हामीले पाइप त बिछ्याएर यहाँ ल्याइ नै सक्यौँ भन्ने कुरा हो नि सबैतिर। अब त्यसलाई व्यवस्थापन गर्नको लागि एक नम्बर वडाको कुरा अथवा त्यो मुहानदेखि यहाँसम्म आउने बाटो पानी ल्याउने, त्योबाट आउँदै गर्दाखेरि बिचमा पर्ने बजारहरूलाई, बिचमा पर्ने घरहरूलाई, बस्तीहरूलाई पानी उपलब्ध गराउँदै तपाईँको यो ठाउँमा पानी खानु पर्यो र यसलाई राम्रो व्यवस्थापन गर्नु पर्यो भन्ने देखेँ मैले चाहिँ। त्यो मुहान लामो समय चल्ने ठुलै हो नि होइन, त्यो सुक्दैन नि भनेपछि जस हामीलाई अहिलेलाई सबैभन्दा विश्वस्त मुहान भनेको त्यही देखियो एक नम्बरको।
सबभन्दा राम्रो कुरो त्यही थियो।
त्यस कारणले पनि सरकारको लगानी बृहत खानेपानी आयोजना गरेर त्यसमा लगानी गरे होला भने अघि उहाँले भन्नुभयो जस्तो अब कुनै मुहान मूल किन्ने खेतैसम्म किन्ने भन्ने कुरा नि त्यो कत्रो मूल छ र त्यो कति समय टिक्न सक्छ भन्ने कुरा एउटा रहन्छ। र मान्नुहोस् एकछिन किनौला त्यो, तर त्यो पर्मानेन्ट सल्युसन हो कि होइन, सधैँको लागि त्यो समाधान हो कि होइन एउटा। दोस्रो तपाईँको बोरिङको कुरा जुन हामी गर्दैछौँ, बोरिङ भन्ने चाहिँ विश्वमै के हो भने यो यसको चाहिँ पर्मानेन्ट सोल्युसन समाधान होइन। यो एउटा कुरो त्यहाँबाट आउने पानीको क्वालिटीको कुरा आउँछ, पानी खान कति योग्य भन्ने कुरा हुन्छ, त्यसलाई फिल्टर गर्न अर्को ठुलो खर्च गर्नुपर्ने हुन्छ। र हामी यो पहाडी क्षेत्रहरूमा विशेष गरी त्यसरी निकालिएको पानीको मलाई लाग्दैन 20औँ वर्ष 30औँ वर्ष त्यो कन्टिन्यू जान्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले हामीले गर्ने भनेको त्यो मुहानलाई अहिले दुनियाँ ठाउँमा हामीले फरक फरक ठाउँमा गर्ने धेरै खर्चलाई अथवा धेरै हाम्रो त्यो प्रयासहरूलाई चाहिँ हामी यसैलाई यही बृहत्तर खानेपानी आयोजनालाई कसरी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर यहाँको गाउँका दाजुभाइ दिदीबहिनी पक्कै पनि त्यहाँबाट पानी ल्याउँदै गर्दा त्यहाँको जनतालाई त सम्मान गर्नै पर्छ। त्यहाँको जनताका समस्याहरू, त्यहाँको जनताका पनि, त्यहाँको जनताले नै अहिले भन्दै हुनुहुन्थ्यो एकदम राम्रो कुरा, त्यहाँको जनताले पनि सरकारले गर्नुपर्ने कुरा नै मागेको त हुन्छ नि, त्योभन्दा फरक कुरा त मागेको हुँदैन उसले।
साथीहरू, यस्तो दिउँसोको होइन घाममा चाहिँ जस्ताको छानामुनि बसेर कार्यक्रम सञ्चालन गर्न तथा खानेपानी सम्बन्धी समस्याको समाधान गर्नको लागि सभामुखज्यू बसिरहनु भएको छ होइन। साथीहरू, जुत्तो जस्ताको छानामुनि चाहिँ एकदम गर्मी भयो भनेर चाहिँ केही हाम्रा कार्यक्रममा आउनुभएका जनताहरू चाहिँ शीतल ताप्दै रुखमुनि बसिरहनु भएको छ। सो दर्शकबिनहरू, भिडियो राम्रो लागे च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले चाहिँ कार्यक्रम सकेर सभामुखज्यू अब फर्किन आँट्नु हुँदैछ। खानेपानी सम्बन्धी समस्याको अलि छलफल भयो होइन। यस्तै हो, खानेपानी सम्बन्धी समस्या अब समाधान हुन सक्छ केही वर्षभित्र। यदि भिडियो राम्रो लागे च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि अन राख्नुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, हाम्रा माननीय सभामुखज्यू चाहिँ गाउँघरको हजुरबा हजुरआमाहरूसँग चाहिँ गफ गर्दै हुनुहुन्छ। गाइज होइन, सिन्धुपाल्चोकमा पहिलो पटक डिपी अर्यालज्यूले पाइला राख्नु भएको छ आज होइन। देख्न सक्नुहुन्छ होइन, यही ठाउँमा हो होइन। डिपी अर्यालज्यूसँग चाहिँ खानेपानी समस्याको समाधान सम्बन्धी छलफल भएको यो चाहिँ यही भवनभित्र हो होइन। देख्न सक्नुहुन्छ।